Hello guys, welcome to my new vlog.
गर्नु पर्यो होइन। अनि अब त्यतिखेर बाबाले सपोर्ट गर्दैन।
सर्वप्रथम चाहिँ तपाईहरुलाई म हाम्रो एचु सर देखाउन गइरहेको छु अहिले।
अब त अब
यहाँ चाहिँ हाम्रो एचु सर हुनुहुन्छ।
भाग्यमा कमाएको कमाइन्छ, अब भएन भने त के गर्ने र, भाग्यमै छैन भने त।
अनि तँलाई what's your name?
My name is Prince Lama.
Prince Lama. अनि अहिले म चाहिँ माथि भन्ज्याङमा छु। हाम्रो भन्छ सर अहिले चाहिँ कपाल हेर्नु होला होइन, मैले नै काटिदिएको कपाल, सिङ्गापुर जान लागेको छिटो लागेको जस्तो भइरहेछ होइन। पश्मिन लामा चाहिँ यतातिर बिजी हुनुहुन्छ होइन। म भ्लगमा भोलि हालिहाल्छु नि, फेरि भन्ज्याङ हो नि त यो चाहिँ। अनि यता हाम्रो दोस्त चाहिँ गफ गरिरहनु भएको छ होइन। अनि यता हाम्रो भाउजू हुनुहुन्छ। के गर्नु तपाईँलाई हौ? अहिले म चाहिँ यहाँबाट निस्किसकेको छु होइन। अब म चाहिँ यहाँबाट निस्किँदैछु। अहिलेको मौसम चाहिँ एकदमै खतरा भइरहेछ होइन। हिजो अस्तिभन्दा चाहिँ उग्रिरहेको छ, खतरा देखिरहेछ, क्लियर देखाइरहेछ। अहिले मौसम पनि दामी छ, बाटोहरू पनि एकदम पिच छ हाम्रोतिर चाहिँ होइन।
कचिया ल्याएछ, कचियाले खुर्पा जस्तो के हुन्छ नहुने त्यसले त
अन्त कच्चा पनि साँच्चै खुर्पै जस्तो छ त, त्यसलाई धार लाग्यो भने त खुकुरी हुने रहेछ।
खुर्पाई।
यता हाम्रो दाइ चाहिँ के गर्नुहुँदैछ, सोतर काट्नु हुँदैछ होइन त। कच्चा देखाउनु कस्तो अरे,
एकदम ठुलो होइन,
के जस्तो अरे, खुर्पा जस्तो होइन त। त्यसलाई धार लाग्यो भने चाहिँ त्यसले खसी नै काट्ने रहेछ।
मार हान्ने जस्तो भएछ।
ल ठ्याक्कै हो, मार हान्ने जस्तो। ल सोतर काट्दै हुन्छ होइन।
च्वाचेलाई
च्वाचेलाई बाटो त है स्पेसल देखिँदो रहेछ हौ, पिच गरे जस्तै देखिँदो रहेछ बाटो त पुरै। मौसमहरू चाहिँ अहिले खतरा देखिरहेको छ है। पाइतिर सल्लाह डाँडाहरू होइन, यता घुमाएर हेर्दाखेरि पाइतिरको पनि खतरा देखिरहेको छ मौसम। मैले आज म तपाईँहरूलाई घर जाने भिडियो चाहिँ बनाएर देखाउने छु होइन। हाम्रो घर जाने बाटो चाहिँ पिच गरेको छ पुरै होइन। अनि यता चाहिँ हाम्रो वडा कार्यालय रहेको छ। अहिले चाहिँ म यहाँबाट चाहिँ घर जाँदैछु होइन। घर जाँदै जाँदै चाहिँ तपाईँहरूलाई म भिडियो बनाएर देखाउँछु बाटोहरू खतरा छ। यो मलाई दिनुभएको
तिमीलाई नै हो, खासै राम्रो छैन अरे।
कति पैसा गयो?
कतिको 200-300 होला धेरै।
हिँडेको त तपाईँ ननिस्किनु नि, हुन्छ बिस्तारै आउनु। अहिले चाहिँ वडा कार्यालयदेखि अगाडि बढिसकेको छु होइन। हाम्रो घर जाने बाटो चाहिँ पिच गरेको छ होइन, र आधीसम्म मात्रै। म तपाईँहरूलाई चाहिँ हाम्रो घर जाने बाटोहरू चाहिँ देखाइदिन्छु है त। यतातिर चाहिँ अहिले पहिरो भएको लागि यत्रो खिचिरहेको छ होइन। बाटो चाहिँ थोरै मात्रै खाली छ अहिले। अनि यो चाहिँ सेम्मा खोला, दिप्लुङ खोलाको दिप्लुङ झर्नाको शिर हो यो चाहिँ फेरि गाइस। खतरा देखिरहेको छ मौसमहरू अहिले, फेरि उग्रेको छ, खतरा छ होइन मौसम। यता माथितिर त्यो चाहिँ सुङ्गा पारङ पार्क रहेको छ होइन। माथितिर चाहिँ सुङ्गा पारङ पार्क, ध्रुव पार्क, मैसाङ डाँडा, हाम्रो दिप्लुङ चुचुमा गाउँपालिकाको पर्यटकीय स्थल चाहिँ पर्यटन सम्भावना बोकेको सम्भावित क्षेत्रहरू चाहिँ सुङ्गा पारङ पार्क, मैसाङ डाँडा नै रहेको छ। बाटो खतरा छ बाटो। मकैहरू देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रोतिर अहिले मकैको अवस्था यस्तो छ। मकैहरू चाहिँ अहिले यस्तो छ हाम्रोतिरको। म चाहिँ अहिले कार्की गाउँमा छु। यहाँ चाहिँ कार्की बस्ती रहेको छ। कार्कीहरूको यहाँ चाहिँ बस्ती 9-10 घर चाहिँ कार्कीहरूको समुदाय रहेको छ यो क्षेत्रमा। घङ्गहरू पाक्न थालेको छ होइन अहिले चाहिँ। अनि हलेसो भन्ने चरा हुन्छ, त्यसले चाहिँ घङ्गरको काल गर्छ, त्यहाँतिर आइरहेको थियो घङ्गरको बोर्सातिर। अहिले चाहिँ उडेर गयो तिनवटा। धेरै किसिमको बोट बिरुवाहरू चाहिँ पाइन्छ हाम्रो ठाउँमा। यता रहेछ यो नस्पति, सानो खालको नस्पति भन्छ, यो लोक्टा। हाम्रोतिर जाने रोड हेर्नुहोस्। ठ्याक्कै फेरि अघि मौसम एकदम खुलेको थियो, अहिले आएर चाहिँ फेरि ठ्याक्कै होइन बादल हुस्सु लाग्न थाल्यो, अलिक अँध्यारो अँध्यारो हुन थाल्यो। मैले चाहिँ यहाँबाट चाहिँ रोडै रोड नगएर म सर्टकटको बाटो जान्छु। सर्टकटको बाटो चाहिँ झोरै झोर छ, तर छिटो छ होइन। यता चाहिँ रोडै रोड अलिक पर पुरा हो, खोलामा पुगेर आउनुपर्छ। यहाँदेखि चाहिँ सिधै त्यहाँ कटिन्छ होइन। टक्कसँगले यस्तो झोरै झोर हिँड्नुपर्छ। यतातिर चाहिँ च्यान नै फेरि यो राइट लेफ्ट साइड चाहिँ च्यान छ, यस्तो झोरै झोर छ होइन। यस्तो झोरै झोर हिँड्नुपर्छ होइन, यस्तो झोर बाटो हिँड्नुपर्छ यतातिर। बाटोको हालत यस्तो खराब छ कि, यस्तो खराब छ। यताबाट अलिकति बाटो बाइकको लागि खोलेको छ, तर यतापट्टि चाहिँ अलिक समस्या छ होइन। यो ट्र्याक्टर फसिरहन्छ है। बाटो हिँड्नलाई एकदमै मलाई चाहिँ रोडै रोड छ र काइदा छ होइन। आकाश अहिले केही मात्रामा खुलेको छ। ठ्याक्कै अहिले चाहिँ म बाजेको चौतारामा आइपुगेको छु। यो पछाडिको चाहिँ बाजे र टिप्पाको चौतारा हो। हाम्रो गाउँ चाहिँ उता रहेको छ होइन। अलिक बादल लागिरहेको छ, अहिले राम्रो देखिरहेको छैन। म चाहिँ ट्याक्कै अहिले चौतारामा आइपुगेको छु। यहाँबाट चाहिँ हामीले दिक्तेलहरू पनि देखिन्छ होइन। माथि मोडे, पर बुइपा, नुनथला, यता टेम्के डाँडा, यता निर्मली डाँडा, सगरमाथासम्म देख्न सकिन्छ उहिँदाखेरि चाहिँ है। अहिले फेरि मौसम केही मात्रामा खुलेको छ। आज चाहिँ ठ्याक्कै साउन महिनाको 27 गते ठ्याक्कै हाम्रो गाउँ चाहिँ यता रहेको छ। यहाँबाट चाहिँ हाम्रो यता जान्छ, तर म चाहिँ घर चाहिँ उँभो जानुपर्ने हुन्छ होइन। त अब चाहिँ गोरेटो बाटो भनौँ घर जाँदै शीत परेर यस्तो हुन्छ है बाटोमा, सिकसिको घाँस काट्नु भएको, घाँस पनि काट्दैन। हाम्रो घर गाउँमा चाहिँ यस्तरी गोठ बनाइन्छ अनि भैँसीहरू यसरी राखिन्छ गोठमा। यस्तो सिकसिको बाटो छ कि पुरै घाँसै घाँस छ होइन, यस्तो छ घाँसै घाँस। यस्तो बाटो हिँड्नुपर्ने हुन्छ। ह्याट सिकसिको लाग्दो है, शीतै शीत हिँड्नु त यस्तो हिँड्नुपर्छ बाटो त। यहाँ त मैले फेरि घाँस काटेको छु नि, हाम्रो जग्गा पर्छ नि त्यतातिर। त्यहाँ पनि घाँस काटेको छु। मकैहरू यस्तो छ हाम्रोतिरको। अहिले चाहिँ म घर आइपुगिसकेको छु होइन। 20-22 मिनट चाहिँ घर आइपुग्नु रहेछ। म चाहिँ अहिले घरमा आइपुगेको छु। खुट्टा पनि फालिसक्यो होइन। यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो छ। यतातिर चाहिँ हाम्रो मम्मी, यहाँ देख्यो
को
किचन भयो यतातिर चाहिँ। यतातिर चाहिँ हाम्रो बाउ, म यस्तो छ नि बाउ होइन। हो, रुम प्रवेश गरौँ होइन। म चाहिँ रुम पसेँ। अब यहाँनिर ब्याग राखेँ होइन। मेरो रुम चाहिँ यस्तो छ। मैले लाइट बालेँ। मसँग एउटा गिटार छ, अलिअलि गिटार बजाउनु पनि आउँछ। ओके गाइज, मेरो अर्को भ्लगमा भेटौँला है त फेरि। अब